शुक्रबार संसदमा सरकारका तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले पेश गरेको सरकारको नीति तथा कार्यक्रम कार्यान्वयनप्रति प्रश्न उठ्न थालेको छ। प्रतिपक्षी दल मात्र होइन, सत्तारूढ दलकै नेताहरूले पनि प्रश्न उठाउन थालेका छन्। सरकारले नीति तथा कार्यक्रममा समावेश गरेका आयोजना तथा घोषणा कार्यान्वयन गर्न 200 खर्ब रुपियाँ लाग्ने भए पनि बजेटको आकार जम्मा 15 खर्बको मात्रै रहेको सत्तारूढ दलकै सांसदको भनाइ छ।
कार्यक्रम धेरै आछ, कार्यान्वयन गर्न बजेट अभावै छ हाम्रो, र यो अनुसारको कार्यान्वयन गर्ने हो भने हामीलाई 200 खरबभन्दा बढी बजेट चाहिन्छ। तर अब अहिलेको हाम्रो बजेटको क्यापेसिटीले यो भ्याउन गाह्रो छ। तर अब घोषणाको हिसाबले धेरै कार्यक्रमहरू घोषणा भएको देखिन्छ।
प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले समेत नीति तथा कार्यक्रम महत्वाकांक्षी मात्रै भनेको छैन, सपनाको पुलिन्दा भनेको छ। अहिलेको सरकारको चरित्र काममुखी भन्दा प्रचारमुखी रहेको र नीति तथा कार्यक्रममा पनि त्यही चरित्र देखाएको पूर्व अर्थमन्त्री समेत रहेका काङ्ग्रेस नेता डाक्टर रामशरण महतको भनाइ छ। जनताको आकांक्षाहरू बढाइदिने, सपना बाँड्ने त्यही काम नीति तथा कार्यक्रमले गरेको भन्दै नेता महतले शोधनान्तर घाटा, चालु खाता घाटा र व्यापार घाटा समेत बढिरहेका बेला सरकारले भनेको 4 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि दर कायम गर्न सम्भव नभएको बताए।
हाम्रो चाहिँ नि अहिले करेन्ट एकाउन्ट डेफिसिट पनि चाहिँ नि अहिले एकदम बढ्न थालेको छ। व्यापार घाटालाई चाहिँ नि हिजो चाहिँ नि अन्य स्रोतले गर्दाखेरि अब यो उसबाट रेमिट्यान्सबाट आएकोले गर्दाखेरि समग्रमा ब्यालेन्स अफ पेमेन्ट्स व्यापार यो चाहिँ नि सन्तुलन समग्रमा भुक्तानी सन्तुलन चाहिँ नि पोजिटिभ नै हुने गर्थ्यो, अब नेगेटिभ हुन थाल्यो। करेन्ट एकाउन्ट्स मात्रै नेगेटिभ होइन, ओभरअल ब्यालेन्स अफ पेमेन्ट पनि चाहिँ नि नेगेटिभ हुन थालेको छ, होइन? सञ्चित घटिया छ। त्यसैले यी कुरोहरू सरकारलाई चाहिँ मतलब नै छैन, यो गर्छु र ऊ गर्छु भन्ने।
2 वर्षमा तिब्बत र रक्सौलबाट रेल निर्माणको काम सुरु गर्ने विषय समेत नीति तथा कार्यक्रममा आएको भन्दै उनले वित्तीय व्यवस्थाका विषयमा कुनै विषय नसमेटिएका कारण सपना मात्रै बाँड्न खोजेको आरोप लगाएका छन्।
सिगात्सेसम्म नै रेल आएको छ अहिले। सिगात्सेबाट केरुङसम्म आउनको लागि 400-500 किलोमिटर छ। 6-7 वर्ष 2025 ठिक समयमा भयो भने 2025सम्म आउँछ भन्छ। अनि चाहिँ केरुङ आइसकेपछि अनि बल्ल चाहिँ नि अनि रसुवागढी र यहाँ आउने कुरो हुन्छ, काठमाडौँबाट रेल सुरु हुने त हुँदैन। यसले गर्दाखेरि के भने चाहिँ नि अब त्यहाँमाथि यसको वित्तीय व्यवस्था कसरी हुने हो, होइन? ऋणबाट आउने हो कि अनुदानबाट आउने हो कि ऋणबाट लिने हो भने हाम्रो चाहिँ त्यसलाई तिर्न सक्ने क्षमता यसबाट हुन्छ कि हुँदैन, यी सबै वित्तीय पक्ष प्राविधिक पक्षहरू चाहिँ नि अध्ययन गर्नको लागि मात्रै 35 अरबको चाहिँ नि चाहिन्छ अरे, त्यसको फिजिबिलिटी, डिटेल फिजिबिलिटी टेक्निकल स्टडीहरू गर्नको लागि। अब त्यो कहाँ छ निर्माण नै अब 2 वर्षदेखि सुरु हुन्छ भनेर उहाँहरू चाहिँ नि भन्दै हुनुहुन्छ।
प्रत्यक्ष वैदेशिक लगानी एफडीआई बढाउन समेत सरकार असफल हुने विश्लेषकहरूले बताएका छन्। एकल बिन्दुबाट सेवा प्रवाह गर्ने कामको सुरु गर्ने व्यवस्था पञ्चायतकालमा समेत भन्ने गरिए पनि कार्यान्वयन हुन नसकेको विज्ञहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले, काठमाडौँ।